हेलो साथीहरू, तपाईहरूलाई स्वागत छ तपाईहरूकै आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। आजको भिडियो दुम्कीबास दाउन्नेको सडक खण्डको जाम जस्ताको त्यस्तै प्रत्यक्ष देखाउन म अघि बढिरहेको छु, सँगै रहनुहोला। साथीहरू, दाउन्ने सडक खण्डमा यात्रा गर्दा यात्री तथा साधनहरू जाममा नपरी दाउन्ने दुम्कीबास पार नभएको कुनै दिन छैन होला। मौसम सही भए केही समयको जाम रहने दाउन्ने दुम्कीबासको यो सडक खण्ड नै वर्षा परेको समयमा घन्टौँ समय जाममा परेको गुनासो यात्रीहरूले गरेका छन्। साथीहरू, सडकको निर्माण गति र गुणस्तरमा हुनुपर्छ, तर हाम्रो नेपालमा ठिक विपरीत छ, जसकारण हामी यात्रीहरू यात्रा गर्दा जाम नपरेको कुनै दिन छैन होला। यो मैले भनिराख्न पर्दैन होला। आजको भिडियो 10 किलोमिटर जाम, 2 दिनदेखि जाम भएको यात्रामा शास्ति पाएका दुम्कीबास दाउन्नेको सडक खण्डको यो भिडियो प्रत्यक्ष हजुरहरूलाई देखाउँदैछु। साथीहरू, भिडियोसँगै रहनुहोला। साथीहरू, धुलो र हिलो हुने नेपालको सडक दाउन्ने दुम्केबासको यो सडक खण्डमा जति यात्रा गर्ने यात्रीहरूले शास्ति भोगेका छन्, त्यति नै यस क्षेत्रमा बस्ने वरिपरिका बासिन्दाहरूले पनि भोगिरहेका छन्। साथीहरू, यो सडक खण्डमा काम गर्ने कामदारहरूले पनि वर्षाका कारण र यो बाटो अवरोधका कारण समयमा काम सम्पन्न गर्न सकिरहेका छैनन्, जुन यो भिडियोमा प्रत्यक्ष देख्न सकिन्छ। साथीहरू, भिडियोमा प्रत्यक्ष हजुरहरूले देखिराख्नु भएको छ यो जाम कति ठुलो र कति दिनको हो भनेर मैले सायद भनिराख्न पर्दैन होला। बुटवल नारायणघाट सडक सक्दो चाँडै र गुणस्तर र सुविधायुक्तमा बन्नुपर्ने दाउन्ने दुम्कीबासको यो सडक खण्ड धेरै टाइम लियो र अझै पनि बनिसक्न सकिरहेको छैन। अझै कति समय लाग्ने हो भन्न सकिँदैन। साथीहरू, दाउन्ने धुम्कीबासको यो सडक खण्ड जुन प्रत्यक्ष हजुरहरूले अहिले भिडियोमा देखिराख्नु भएको छ, यो जाम निकै ठुलो छ, 10 किलोमिटर जतिको छ र भिडियो सँगसँगै म अघि बढ्दैछु र हजुरहरूलाई देखाउँदैछु, सँगै रहनुहोला। बुटवल नारायणघाट सडकको दाउन्ने दुम्कीबासको यो सडक खण्डमा यात्रीहरूले यात्रा गर्दा धेरै नै धेरै नै सास्ती भोगिरहेका छन्।
जुन म प्रत्यक्ष यो भिडियोबाट देखाउँदैछु र अघि बढ्दैछु, सँगै रहनुहोला। साथीहरू, यात्रा गर्दा दाउन्ने दुम्कीबासको यो सडक खण्डको के कस्तो छ अवस्था, समय अनुकूल, मौसम सबै बुझेर यात्रा गर्नुहुन सबैमा म अनुरोध गर्दछु। साथसाथै यात्रीहरूले यात्रामा कतिको शास्ति भोगेका छन् यो भिडियोबाट प्रत्यक्ष देखाउँदैछु, सो सँगै रहनुहोला। साथीहरू, दुम्कीबास बजारमा त झन् सडकको अवस्था त एकदमै गम्भीर देखिन्छ। हजुरहरूले नै देख्न सक्नुहुन्छ भिडियो मार्फत। यहाँ यात्रा गर्दा एकदमै ध्यानपूर्वक गर्नुपर्नेछ। यो सडक यति चिप्लो र हिलो छ कि म नै कतिखेर लड्छु कि झैँ भएँ यो बाटोमा। सो सावधानीपूर्वक यात्रा गर्नुहोला।
जाम दुम्कीबासको बजारबाट घटेर अझ म अगाडि जाँदैछु र यो विनय पुल जुन छ नि नयाँ बनेको, त्यही पुलमाथि पनि हजुरहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष कस्तो जाम छ भनेर। भनेपछि यसबाट अगाडि पनि कति जाम होला। र यति भिडियो देखाउँदा देखाउँदै यति भन्दै यात्रा गर्दा बुझेर मात्र गर्नुहुन सबैलाई अनुरोध गर्दै म अभिषेक पौडेल हजुरहरूबाट बिदा चाहन्छु। अर्को भिडियो फेरि लिएर आउँला। दाउने दुम्कीबासको सडक खण्डको के कस्तो छ अपडेट फेरि लिएर आउनेछु भन्दै अहिलेलाई म बिदा चाहन्छु। नेपालको जय होस्। तपाईँहरू सबैको शुभ यात्रा।